रस्मी र योगेन्द्रको यो प्रेम कथा साँच्चीकै मन दुख्ने र जटिल छ। यो घटनापछि योगेन्द्र प्रेमी रहेनन्, श्रीमान हुन सकेनन्। उसले आमा बुबाको अगाडि शिर उठाउन सकेनन्। ऋणले उनलाई खाँदैछ अनि प्रेमले उसलाई रुहाउँदै। दुई युवा युवती 17-18 वर्षको कलिलो उमेरमा प्रेममा पर्छन्। केटीको घरमा नस्वीकार्ने डरले भागी बिहे गर्न बाध्य हुन्छन्। केटाको घरकाले प्रेम र सद्भावले पढाइ लेखाइ सबै गराउँछन्। आफ्नो छोरोलाई छोडेर छोरी सरह गरेको बुहारीको आशा र भरोसा गरी पहिला उनलाई ऋणको भारी बोकेर अमेरिका पढ्न पठाउँछन्। छोरी अमेरिका जाने भई भन्ने थाहा पाएपछि बल्ल केटीका बाबुआमाले ज्वाइँ छोरी स्वीकार गर्छन्। जब रस्मी अमेरिका पुग्छिन्, उनको रहनसहन, चालचलन, लगाई खुवाइमा परिवर्तन आउँछ। त्यतिमा मात्रै होइन, श्रीमानप्रतिको माया, त्यो छोरी सरहको माया र भरोसालाई त्याग्ने प्रयास गर्छिन्।
रश्मि र योगेन्द्रको यो प्रेम कथा साँच्चीकै मन दुख्ने र जटिल छ।
जुन कुराको चाल योगेन्द्रले बुझ्छन्, उसको श्रीमती अरू नै कसैको प्रेममा छिन् भन्ने कुरा उसले बुझ्दै आउँछन्।
यो घटनापछि योगेन्द्र प्रेमी रहेनन्, श्रीमान हुन सकेनन्। उसले आमा बुबाको अगाडि शिर उठाउन सकेनन्।
झगडा बढ्छ। अन्तिममा रश्मिले म तिमी र तिम्रो परिवार छोड्दैछु, डिभोर्स देऊ भन्छिन्।
ऋणले उनलाई खाँदैछ अनि प्रेमले उसलाई रुहाउँदै।
अब योगेन्द्रको आँखा अगाडि अन्धकारको बादल मडारिरहेको छ।
दुई युवा युवती 17-18 वर्षको कलिलो उमेरमा प्रेममा पर्छन्।
पैसा छैन, श्रीमती छैन, सपना उजाड भएको छ।
केटीको घरमा नस्वीकार्ने डरले भागी बिहे गर्न बाध्य हुन्छन्।
आफ्नो उज्जवल भविष्य बनाउने समय आफ्नो श्रीमती मानेको व्यक्तिमा गयो, त्यो माया हरायो, त्यो विश्वास टुट्यो, कुरा डिभोर्समा पुग्यो।
केटाको घरकाले प्रेम र सद्भावले पढाइ लेखाइ सबै गराउँछन्। आफ्नो छोरोलाई छोडेर छोरी सरह गरेको बुहारीको आशा र भरोसा गरी पहिला उनलाई ऋणको भारी बोकेर अमेरिका पढ्न पठाउँछन्।
सामाजिक सञ्जालमा सबै छताछुल्ल भयो। एउटा प्रेम कहानीले कहाली लाग्दो अमेरिका जाने भई भन्ने थाहा पाएपछि बल्ल केटीका बाबुआमाले ज्वाइँ छोरी स्वीकार गर्छन्।
छोरी मोड लियो।
जब रस्मी अमेरिका पुग्छिन्, उनको रहनसहन, चालचलन, लगाई खुवाइमा परिवर्तन आउँछ। त्यतिमा मात्रै होइन, श्रीमानप्रतिको माया, त्यो छोरी सरहको माया र भरोसालाई त्याग्ने प्रयास गर्छिन्। जुन कुराको चाल योगेन्द्रले बुझ्छन्, उसको श्रीमती अरू नै कसैको प्रेममा छिन् भन्ने कुरा उसले बुझ्दै आउँछन्। झगडा बढ्छ। अन्तिममा रश्मिले म तिमी र तिम्रो परिवार छोड्दैछु, डिभोर्स देऊ भन्छिन्। अब योगेन्द्रको आँखा अगाडि अन्धकारको बादल मडारिरहेको छ। पैसा छैन, श्रीमती छैन, सपना उजाड भएको छ। आफ्नो उज्जवल भविष्य बनाउने समय आफ्नो श्रीमती मानेको व्यक्तिमा गयो, त्यो माया हरायो, त्यो विश्वास टुट्यो, कुरा डिभोर्समा पुग्यो। सामाजिक सञ्जालमा सबै छताछुल्ल भयो। एउटा प्रेम कहानीले कहाली लाग्दो मोड लियो। रस्मी र योगेन्द्रको यो प्रेम कथा साँच्चीकै मन दुख्ने र जटिल छ। यो घटनापछि योगेन्द्र प्रेमी रहेनन्, श्रीमान हुन सकेनन्। उसले आमा बुबाको अगाडि शिर उठाउन सकेनन्। ऋणले उनलाई खाँदैछ अनि प्रेमले उसलाई रुहाउँदै। दुई युवा युवती 17-18 वर्षको कलिलो उमेरमा प्रेममा पर्छन्। केटीको घरमा नस्वीकार्ने डरले भागी बिहे गर्न बाध्य हुन्छन्। केटाको घरकाले प्रेम र सद्भावले पढाइ लेखाइ सबै गराउँछन्। आफ्नो छोरोलाई छोडेर छोरी सरह गरेको बुहारीको आशा र भरोसा गरी पहिला उनलाई ऋणको भारी बोकेर अमेरिका पढ्न पठाउँछन्। छोरी अमेरिका जाने भई भन्ने थाहा पाएपछि बल्ल केटीका बाबुआमाले ज्वाइँ छोरी स्वीकार गर्छन्। जब रस्मी अमेरिका पुग्छिन्, उनको रहनसहन, चालचलन, लगाई खुवाइमा परिवर्तन आउँछ। त्यतिमा मात्रै होइन, श्रीमानप्रतिको माया, त्यो छोरी सरहको माया र भरोसालाई त्याग्ने प्रयास गर्छिन्। जुन कुराको चाल योगेन्द्रले बुझ्छन्, उसको श्रीमती अरू नै कसैको प्रेममा छिन् भन्ने कुरा उसले बुझ्दै आउँछन्। झगडा बढ्छ। अन्तिममा रश्मिले म तिमी र तिम्रो परिवार छोड्दैछु, डिभोर्स देऊ भन्छिन्। अब योगेन्द्रको आँखा अगाडि अन्धकारको बादल मडारिरहेको छ। पैसा छैन, श्रीमती छैन, सपना उजाड भएको छ। आफ्नो उज्जवल भविष्य बनाउने समय आफ्नो श्रीमती मानेको व्यक्तिमा गयो, त्यो माया हरायो, त्यो विश्वास टुट्यो, कुरा डिभोर्समा पुग्यो। सामाजिक सञ्जालमा सबै छताछुल्ल भयो। एउटा प्रेम कहानीले कहाली लाग्दो मोड लियो।